विश्वकपबाट बाहिरिएपछि दक्षिण कोरियामा चर्कियो आक्रोश, खेलाडीलाई स्वागत नगर्ने, प्रशिक्षकले दिए राजीनामा, राष्ट्रपतिको सनसनीपूर्ण भाषण, अयोग्य व्यक्तिहरूका कारण देशकै बेइज्जत भयो। फिफा विश्वकप 2026 को पहिलो चरण अर्थात् समूह चरणबाटै अप्रत्याशित रूपमा बाहिरिएपछि दक्षिण कोरियाली फुटबलमा गम्भीर सङ्कट उत्पन्न भएको छ। सन् 2002 को विश्वकपमा सेमिफाइनलसम्म पुगेको टोली यसपटक अन्तिम 32मा समेत पुग्न असफल भएपछि देशभित्र व्यापक आक्रोश बढेको हो। समूह एमा रहेको दक्षिण कोरियाले पहिलो खेलमा चेक रिपब्लिकलाई 2-1ले हराए पनि मेक्सिकोसँग 1-0ले पराजित भयो। नकआउटमा पुग्न बराबरी मात्रै पर्याप्त रहेको दक्षिण अफ्रिका विरुद्धको अन्तिम निर्णायक खेलमा आफूभन्दा तल्लो वरीयताको टोलीसँग 1-0को हार बेहोरेपछि कोरिया प्रतियोगिताबाट बाहिरिएको थियो। यो निराशाजनक प्रदर्शनपछि मुख्य प्रशिक्षक होङ म्युङ बोले आइतबारे पदबाट राजीनामा दिएका छन्। जुलाई 2024मा नियुक्त भएका होङ सुरुदेखि नै विवादमा थिए। दक्षिण अफ्रिका विरुद्धको खेलमा स्टार खेलाडी सोन ह्युङ मिनलाई सुरुवाती टोलीमा नराखेपछि उनको कडा आलोचना भएको थियो। यसैबीच आगामी महिना 34 वर्ष पुग्न लागेका कप्तान सोनले पनि अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिन सक्ने सम्भावना बढेको छ। दक्षिण कोरियाका राष्ट्रपति ली जेङ म्युङले सार्वजनिक रूपमा राष्ट्रसँग माफी माग्दै अयोग्य व्यक्तिहरूलाई दोष दिएका छन्। समर्थकहरूको मुख्य आक्रोश 13 वर्षदेखि कोरिया फुटबल सङ्घको नेतृत्वमा रहेका 65 वर्षीय अध्यक्ष चुङ मङ ग्युतर्फ सोझिएको छ। चौथो कार्यकाल सम्हालिरहेका चुङ यसअघि म्याच फिक्सिङमा संलग्नलाई माफी दिन खोजेको विषयमा विवादित बनेका थिए। मङ्गलबार स्वदेश फर्किन लागेको टोलीका लागि फुटबल सङ्घले कुनै स्वागत कार्यक्रम नराख्ने स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्।